यो सार्वजनिकरण एउटा परम्परा मात्रै हुन सक्दैन, हुनु हुँदैन। यो मन्त्रालय र यसमा रहेका सम्पूर्ण निकायहरूले यसमा उल्लेखित कुराहरू र आफ्नो सीमा क्षेत्रभित्रका विषयवस्तुहरूलाई तत्काल आआफ्नो निकायमा कार्यान्वयनमा लैजानुहुनेछ भन्ने म विश्वास गर्छु र त्यसो गर्नु सक्नुहुनेछ र सक्षम हामी हुनेछौँ भन्ने पनि म विश्वास दिलाउन चाहन्छु। निश्चय नै हामीले समृद्ध राष्ट्र र सुखी नेपालीको परिकल्पना गरेका छौँ। यो कल्पनालाई साकार बनाउने कुरा भनेको यही कार्यक्रमिक कार्ययोजनाहरू हो, जसभित्र हामीले देखेको सपना यो मन्त्रालयभित्रको के के छ। स्वाभाविक रूपमा तपाईँहरूले यसको डिटेल्समा गएर हेर्नुभयो भने धेरै विषयवस्तुहरू पाउनुहुनेछ। अहिले डिजिटल नेपालको कुरा उठेको छ, यसलाई सार्थक बनाउने कुरालाई प्राथमिकतामा राखिएको छ। त्यसको निम्ति खास गरिकन पूर्वाधारहरूको सहप्रयोगलाई अगाडि बढाउने नीति पनि हामीले अगाडि सारेका छौँ। त्यसैगरी कानुनी र नीतिगत समस्याहरूलाई पनि सरलीकृत गर्ने, एकीकृत गर्ने, एउटै चिजको निम्ति धेरै ठाउँमा धाइराख्न नपर्ने हिसाबले कानुनी र नीतिगत कुराहरूलाई पनि हामीले सँगसँगै कार्ययोजना सँगसँगै बाटो फुकाउँदै लैजाने अर्को एउटा सोचाइ बनाएका छौँ।